पण्डितजी के छ हालखबर?
ठिक छ।
धेरै भयो होइन हामीले यसरी गफ नगरेको। र आज चाहिँ हामी यो मार्गदर्शनको पोडकास्ट स्टार्ट गरिरहेछौँ अहिले। हामी पहिला मार्गदर्शनमा आफै एक्लै भिडियो बनाउँथेँ, मान्छेहरूले हेर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो होइन।
हजुर
यो चाहिँ एकदमै इन्फर्मल अहिले पोडकास्ट गरिरहेछौँ। आज तपाईँलाई इन्भाइट गर्नु कारण चाहिँ भगवान्, स्पिरिचुअलिटी होइन, अनि भगवान्को पथ, भगवान्को बाटो, पूजापाठ, धर्म कर्म, आजको समाज कता गइरहेछ, हामीले पूजापाठ धर्म कर्ममा कतिको ध्यान दिइरहेछौँ। त्यही भएर पनि हेर्नु न, पूजा गर्ने भाँडा, कलश अनि यो दुर्गाको होइन किताब, चण्डी पाठको किताबहरू, भगवान् विष्णु, दियो, गणेश, कलश, घन्टी राखेको।
हजुर,
कस्तो लागिरहेछ तपाईँलाई यो सेटअप?
एकदमै ठिक छ, ठिक छ। अब पूजालाई चाहिने आवश्यक कुराहरू जस्तो दियो आवश्यक भयो, कलश आवश्यक भयो होइन, भगवान्हरू आवश्यक हुनुभयो जसको पूजा गर्ने हो। पूजा त एउटा प्रक्रियाले चलिहाल्छ, तर त्यो भगवान् कस्तो हुनुहुन्छ भन्ने हृदयमा पनि केन्द्रित गर्नु निम्ति ती चिजहरू चाहिन्छन् र त्यो आवश्यक पनि छ।
हजुर, मैले नि पूजा गर्दाखेरि कहिलेकाहीँ कस्तो गर्छु भन्दाखेरि बिहान उठ्छु होइन, बिहान उठिसके पछाडि हजुरको फ्रेस हुन्छु, नुहाइधुवाइ गर्छु अनि ध्यानमा बस्छु, एकछिन मेडिटेसन गर्छु।
हजुर हजुर हजुर,
अनि मेडिटेसन गर्दाखेरि मैले के गर्छु भन्दाखेरि हात ठक्क मेडिटेसनको पोजिसनमा बस्छु। मेडिटेसनको पोजिसनमा बसिसके पछाडि म पहिला हजुरको आफ्नो भगवान्लाई, आफ्नो इष्टदेव कुलदेवतालाई सम्झिन्छु आँखा चिम्म गरेर। अनि त्यस पछाडि म आँखा चिम्म गर्दाखेरि मेरो ध्यानै त्यही हो कि मैले आँखा चिम्म गर्दाखेरि मैले बच्चादेखि आजसम्म गएका मन्दिरहरू, बच्चादेखि आजसम्म ढोकेको मन्दिरहरू talk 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 step by step, step by step सम्झिन्छु, कुनै पनि नछुटोस् भनेर होइन। कहाँ कहाँ गएको छु अथवा नगएको पनि नाम सुनेको पनि सम्झिन्छु होइन, सम्झिन्छु, कति सम्झिन सक्छु होइन। स्थानको देवता, अन्तर्राष्ट्रिय देवता, विदेशमा भएका देवी देवता, दुर्गा माता, देवी, सम्पूर्ण देवी देवतालाई सम्झिन्छु। त्यो गर्दाखेरि मलाई लाग्छ हजुरको 10-15 मिनट ध्यानमा सम्झिँदाखेरि अनि सम्झिन्छु। त्यो सम्झिसके पछाडि नवग्रह, अब आफ्नो पेसा ज्योतिषशास्त्र भएपछि नवग्रहको जप गर्छु मनमा नै, सूर्यको, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु गर्छु होइन। अनि त्यस पछाडि आजको दिनलाई मैले मेमोराइज गर्छु, हिजोको दिन कि, जस्तै कि आज बिहान म मेडिटेसन गर्दैछु भने हिजो, आज बिहान, जस्तै कि भोलि बिहान म मेडिटेसन गर्दैछु भने आज बिहानदेखि बेलुकासम्म मैले के के गरेँ त, मैले फर्स्टमा यहाँ गएँ, यो मान्छेलाई भेटेँ, यो कुरा गरेँ, सकेसम्म म डेप्थमा त्यसलाई सम्झिने कोसिस गर्छु। सकिनँ भने पनि बल्कमा कोसिस गर्छु, यसलाई भेटेँ, त्यसपछि यसलाई भेटेँ, त्यसपछि यो गरेँ, त्यसपछि यो गरेँ, योसँग फोनमा कुरा गरेँ, यहाँनिर के भयो, डिस्कनेक्ट भयो यहाँनिर होइन, फेरि सम्झिने कोसिस गर्छु, ओके यहाँनिर यसलाई भेटेँ, अनि त्यसरी गर्दै आज बिहान यहाँसम्म पुगेँ भनेपछि अनि छोड्छु, अनि यो गरेर अनि निस्किन्छु होइन। मैले भगवान्लाई सम्झिने तरिका त्यस्तो छ होइन। अब यो त विधि हो होइन मलाई थाहा छैन पण्डितजी, तर मैले भगवान्लाई सम्झिने तरिका त्यस्तो छ। तर अब विधिमा के छ होइन, जस्तो कि हामी गणेश स्थापना गर्छौँ, के के छ नि त, यो मैले गरेर ठिक हो कि होइन?
ठिक हो, त्यो एउटा ध्यानको पद्धति नै हो। जस्तो हाम्रो शास्त्रले नै के भन्छ त भन्दा बिहानको सुरुवात कसरी हुन्छ, हामी जतिखेर शयन हामी बेडमा हुन्छौँ, शयन कक्षमा हुन्छौँ, त्यही समयमा चाहिँ जस्तो उठ्दा उठ्दै होइन हातको दर्शन गर होइन, कराग्रे वस्तु लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते गर दर्शन भनेर हातको दर्शन गर्न हाम्रो शास्त्रले सिकाउँछ होइन।
हजुर, अँ अँ अँ
हातको दर्शन गरिसकेपछि के हो त, त्यो हातमा ऊर्जा, त्यो शक्ति होइन, त्यो उत्साहको साथमा त्यो उठ्न थाल्दछ। त्यसपछि हामी यही धरतीलाई चाहिँ के गरिरहेछौँ, कुल्चेर हिँडिराखेका छौँ होइन, अनि तिनै धरती माताको आश्रयमा हामी बसिरहेका छौँ भनेपछि तिनै धरतीलाई चाहिँ नमन गरेर ढोग्दै अनि त्यसपछि अनि आफ्नो गन्तव्यमा लागिन्छ। शौचाचारका नियमहरू हुन्छन्। अनि त्यस हजुरले भने जस्तै पूजा प्रक्रिया, पूजा त व्यक्तिको विशुद्ध आफ्नै प्रक्रियाले पूजा गर्छ होइन, मानसिक पूजा पनि हुन्छ होइन, सामग्रीद्वारा पूजा पनि हुन्छ।
हो हो,
जस्तो तपाईँको पूजा जुन मन्दिर गइरहनु भएको छ, जुन मन्दिरको भगवान्को पटको याद दर्शन गर्नुहोला, है, वरिपरिका चिजहरूको याद गर्नुहोला, त्यो पनि एउटा किसिमको ध्यान नै भयो होइन। जस्तो त्यो ध्यानको पद्धति नै भयो। जस्तो कसैले के पनि बनाउन सक्छन् त भन्दा, जस्तो म पशुपति पुग्दैन, हरेक दिन पशुपति पुग्न त सक्दैन। अब व्यक्तिले पशुपतिको दर्शन कसरी गर्छ त? यहीँ बसी बसी भने चाहिँ व्यक्ति जान सक्छ बागमतीमा, बागमतीको कल कल एकदमै राम्रो गङ्गाको कल्पना गर्न सक्छ। अहिले जस्तो सुकै बगेको होस्, बागमती त बागमती नै हो, बागमतीमा चुल्लोमा डुब्न सक्छ होइन।
हो,
डुबिसकेपछि फर्किन्छ होइन, आफ्ना कपडाहरू सेता वस्त्र लगाउन सक्ला कि शुद्ध वस्त्र लगाउन सक्ला, त्यसपछि फर्किन्छ।
हो।
त्यसपछि भगवान्को त चारै ढोकाबाट भगवान्को जुन जुन स्वरूप थियो तिनी भगवान्को दर्शन गर्ला, नन्दीको, त्यसपछि भैरवहरूको दर्शन गर्ला, त्यहाँ सबै स्थापित भगवानको सबै एकदम मनमा आनन्दसँग दर्शन गर्ला। त्यसले मन मनै आरती गर्ला, मन मनै धुपबत्ती गर्ला, नैवेद्य चढाउला होइन। त्यसपछि गजुरको दर्शन गर्ला, त्यहाँ होइन पूजाको प्रक्रियाका कुराहरू जे जे छन् मन मनै पूजा गरेर आह्लादित होला।
हो
पशुपतिनाथले त्यसलाई कृपा कसरी नगर्नु होला र होइन। त्यस कारणले पशुपतिनाथको कृपा प्राप्त गर्नुको निम्ति वहीँ पुग्नुपर्छ भन्ने किसिमको कुरा पनि अब पुग्न त पर्छ होइन, त्यहाँको ऊर्जा लिनको निम्ति, त्यहाँका चिजहरू प्राप्त गर्नको निम्ति, तर पनि त्यो ठ्याक्कै प्राप्त गर्नको निम्ति उसले त्यो गरेर पनि प्राप्त गर्न सक्छ।
भन्ने छैन। हो,
पूजा प्रक्रिया, ध्यानको प्रक्रिया त्यसरी नै अगाडि हुन्छ। तर
फिजिकल्ली त्यहाँ प्रेजेन्ट नभए पनि मेन्टल्ली चाहिँ होइन प्रेजेन्ट पुग्न सक्छ नि त होइन।
व्यक्ति पुग्न सक्छ,
जस्तै कि हो हो
किनकि मन त पुग्छ मान्छेको, चाँडो दौडिने भनेको त मन नै भयो होइन।
हो, धेरै स्पिडमा दौडिन्छ त मन, एकैछिनमा चञ्चल चञ्चल भइरहेको छ।
दौडिन्छ मन एकैछिन कहाँ होइन, कहाँ पुग्छ, मन चञ्चलै छ होइन।
आजभोलि त झन् मान्छेको मन चञ्चल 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 छ आजभोलि होइन, यो छ। अनि जस्तै कि यो ठिक छ। अब जस्तै कि यहीँनिर अब म आफ्नो पेसा ज्योतिषशास्त्र भएको कारणले गर्दाखेरि म त मन भने त पुग्न सकेँ होइन जहाँ पनि। जस्तै कि मैले मनमा नै आफ्नो ग्रहको शान्ति पनि आफै गर्न सक्छु कि सक्दैन? मैले रिकमेन्ड गर्दाखेरि त व्यक्तिहरूलाई रिकमेन्ड गर्छु नि त होइन। जस्तो कि तपाईँले पनि रिकमेन्ड गर्नुहुन्छ, मैले पनि रिकमेन्ड गर्छु। हामीले चिना हेर्दाखेरि चाहिँ यो नवग्रहको शान्ति गर्नुहोस्, अष्टचिरञ्जीवीको पूजा गर्नुहोस् जन्मदिनमा होइन। जन्मदिनमा चाहिँ नवग्रहको शान्ति र अष्टचिरञ्जीवीको पूजा गर्नुहोस्, अथवा कुनै ग्रहको दशाहरू चलिरहेको छ भने त्यसलाई चाहिँ स्वस्ति शान्ति गर्नुहोस्, जप पूजा पाठ गर्नुहोस् भनेर भन्छौँ। यो जस्तै कि हामीले यो पूजा गर्दाखेरि गर्छौँ त नवग्रह इमेजिन गर्छौँ, नरिवल सरी सुपारी होइन, जनै सुपारी राखेर नवग्रह गरेर पूजा गर्छौँ।
सुपारी
अष्टचिरञ्जीवी पनि जनै सुपारी राखेर गर्छौँ, इमेजिन गर्छौँ अनि पूजापाठ गर्छौँ।
त्यसरी नै गरिन्छ,
यो पनि अब मेरो क्वेसन अब एकदमै इन्फर्मल्ली हो, तर यसलाई हजुरले मलाई बुझाइदिनुहोस् होइन। यो वस्तु राखेर नरिवल सरी के अरे सुपारी जनै अनि जनै सुपारी राखेर पञ्चामृत चढाएर त्यहाँ अनि फेरि त्यहाँनिर फुल माला हालेर अनि फेरि त्यो चन्दन अक्षता हालेर त्यसलाई पूजा गर्छौँ।
सुपारी राखेर चन्दन अक्षता आदि गरेका कुरा
त्यो पनि हामीले सम्झेको हो, इमेजिन गरेको हो।
सम्झेको।
अनि ध्यानमा बसेर मैले यो गरिरहेको छु भनेर गर्नु र त्यो गर्नुमा भिन्नता के हुनसक्छ? त्यो जस्तै कोही मान्छेले सोध्ला अरे, ल म गर्दैन, म सम्झिन्छु मात्रै, म आँखै आँखा चिम्म गर्छु, ल सुपारी राखेँ नौवटा जनै राखेँ, ल पानी चढाएँ मैले, ल यो गरेँ यो गरेँ, ल शान्ति भइदिनुहोस् भने मेरो नवग्रह शान्ति भनेर एउटा मान्छेले त्यो खालको सोच छ अरे। अर्को मान्छेले साँच्चीकै सरी पानी पोख्यो, साँच्चीकै गुरुवर्ग राखेर पण्डितजी राखेर पण्डितजीको मुखारबिन्दबाट ध्वनि सुनिकन उसले चाहिँ साँच्चीकै त्यो स्थापना गरिकन गर्दाखेरि भिन्नता छ के छ?
भिन्नता त अब हुन्छ नै।
हजुर
जस्तो अब जस्तो सामग्रीद्वारा नै उपचार गर्ने पद्धति नै छ। यदि सम्भव छैन, मलाई पशुपति जान सम्भवै भएन, मैले मानसिक गर्छु होइन, मसँग सामग्री छ, मसँग समय पनि छ, सबै कुरा छ भनेदेखि मैले सामग्रीद्वारा नै भगवान्को पूजा गर्छु होइन।
हजुर हो हो हजुर
शान्ति प्रक्रियाकै कुरामा चाहिँ जस्तो मलाई एकदमै धेरै भोक लागिरहेको छ, मैले खिरको कथा सुनेर चाहिँ म अघाउँदिनँ, मैले खानै पर्छ त्यहाँनिर चाहिँ होइन।
ठिक हो।
त्यो कारणले गर्दाखेरि अब पूजा प्रक्रियाको कुरामा चाहिँ शान्ति नै गर्नु पर्दाखेरि चाहिँ ठ्याक्कै बसेर शान्ति नै गर्नुपर्छ। तर शान्ति एकपल्ट गरिसकेपछि चाहिँ अर्को कुरा चाहिँ के कुरा भने त्यसले इमेजिन गरिरहन सक्छ, भोलिपल्टदेखि यस्तो पूजा, यो पूजाबाट यो चिज होइन, तिनै ग्रहहरूलाई सम्झिरहन सक्छ होइन।
हजुर
त्यसको दिनानुदिन त्यो दैनिकी बनाउँदै अगाडि बढ्न सक्छ, त्यहाँनिर चाहिँ शान्ति उसको हुनसक्छ।
हो,
तर शान्तिलाई इमेजिन मात्र गरेर शान्ति चाहिँ हुँदैन, त्यसको प्रक्रियामा गएरै दियो बाल्ने भएपछि दियो बाल्नै पर्यो, हो एकदमै जरुरी हुनु पर्यो,
हुँदैन होइन। दियो दियो दियै बाल्नु पर्यो होइन, दियो बाल्नै पर्यो होइन, आगो उत्पन्न हुन पर्यो, आगो प्रकृतिमा त्यो आगो जल्नु पर्यो, आगो बल्नु पर्यो, धुप बल्नु पर्यो, घन्टी बज्नु पर्यो, शङ्खको ध्वनि साँच्चीकै गुन्जायमान हुन पर्यो होइन।
चल्नु पर्यो, बल्नु पर्यो, हो बल्नु पर्यो, हो ध्वनि हो जयमा हुनु पर्यो, त्यो हुनु पर्यो,
होइन, त्यो चिजले त्यो व्यक्तिको शरीरमा मानसिक शारीरिक हिसाबले चाहिँ हिल पनि गर्ने भयो होइन।
सब गर्ने भयो।
अनि त्यो हामीले ऊ भनेको थियौँ नि, त्यो कस्तो सुपारी होइन, त्यसमा प्राण प्रतिष्ठा गरिन्छ नि त, ग्रहको प्राण प्रतिष्ठा गरिन्छ, ग्रह भनेर प्राण प्रतिष्ठा गरिन्छ अनि पूजा गरिन्छ होइन।
सुपारी गरिन्छ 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 हो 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 नि,
भनेपछि त्यसले भिन्नता ल्याउँछ,
भिन्नता ल्याउँछ। त्यो गर्न जरुरी छ, जरुरी छ, एकदमै जरुरी छ।
गर्नु जरुरी छ। र चाहिँ मैले चाहिँ कस्तो भन्दाखेरि ज्योतिषशास्त्रमा कि मैले के देखेँ पण्डितजी भन्दाखेरि जन्मतिथिमा हामीले शान्ति गर्छौँ होइन, अष्टचिरञ्जीवीको पूजा गर्छौँ र नवग्रहको शान्ति गर्छौँ जन्मतिथिमा।
अष्टचरञ्जीवी
अनि मैले रिसर्च गर्दै जाँदाखेरि के भेटाएँ भन्दाखेरि जुन मान्छेको जन्मेको तिथि जन्मेको महिना हुँदो रहेछ, जन्मेको तिथि र जन्मेको महिना चाहिँ बढी अशुभ हुँदो रहेछ होइन। अनि मैले के देखेँ भन्दाखेरि मान्छेहरू जुन तिथिमा जन्मेका छन्, जुन महिनामा जन्म भएको छ, प्राय मैले देखेको त्यही तिथिमा र त्यही महिनामा ठुलो दुर्घटना हुने, मृत्यु नै हुने, त्यही नक्षत्रमा अथवा त्यही तिथिमा जन्मेको तिथिमा मृत्यु हुने, अनि त्यस पछाडिदेखि लिएर त्यस्तो कुराहरू घटनाहरू देखेँ मैले। जुन तिथिमा जन्म भएको छ त्यो तिथि त्यो व्यक्तिको लागि खतरनाक मैले फेला पारेँ रिसर्च गर्दाखेरि, धेरै मान्छेको कुण्डली हेर्दाखेरि। र त्यो तिथि खतरनाक भएको कारणले गर्दा, जन्मेको तिथि र जन्मेको महिना खतरनाक भएको कारणले गर्दाखेरि चाहिँ यो जन्मेको तिथिमा हरेक वर्ष जन्मेको तिथि जहिले आउँछ त्यो तिथिमा चाहिँ नवग्रहको शान्ति गर, अष्टचिरञ्जीवीको पूजा गर, घरबाट ननिस्क्यौ, लामो यात्रा नगर, जन्म महिनामा विवाह नगर, जन्म महिनामा विदेश नजाऊ, लामो यात्रा नगर भन्नुको कारण चाहिँ यो जन्म महिना अलिकति मैले त रिसर्च गरेर भेटाएको कुरा हो, तर त्यो कतै त्यस्तो कतै मेन्सन छ जन्म महिनामा? किनकि दुईवटा पक्ष मलाई लाग्यो कि एउटा चाहिँ जन्मेको बेलामा पूजा गर शुभ हुन्छ भन्ने हो, अर्को चाहिँ त्यो जन्मेको तिथिमै किन गर्ने त भन्दाखेरि त्यो तिथि त्यो बार चाहिँ औँसीमा जन्मेको मान्छे औँसीमा बितेको, प्रतिपदामा जन्मेको मान्छे प्रतिपदाकै छेउछाउमा बितेको, एकादशीमा जन्मेको मान्छे एकादशीमा बितेको मैले देखाएको छु।
एकदमै एकदम।
इभन मेरो बुवा पनि जुन तिथि र जुन महिनामा जन्मिनु भएको थियो त्यही महिनामा उहाँको निधन भएको थियो, स्वर्गीय हुनुभएको थियो। त्यो कारणले गर्दाखेरि त्यही भएर पनि यो त्यो बेलामा गर्ने हो कि के हो, यसलाई अलिकति म चाहिँ क्लियर छु, तर अरू कुनै रिजनहरू पनि छ कि भनेर।
यसको रिजनकै कुरामा त अब यस्तो जस्तो जन्मोत्सव आउँदैछ भनेदेखि पहिलादेखि के चलन थियो त भनेदेखि जान्ने ज्योतिषकोमा जाने होइन, त्यसका षड्बलहरू कति छन् होइन, षड्बलको गणना गर्ने होइन, जस्तो वर्ष लग्नहरू निकाल्ने, वर्ष लग्नमा चाहिँ कहाँ कहाँ के के छन्, अशुभ ग्रहहरू के छन् त्यसका कुराहरू निकाल्ने होइन, कुनै अरिष्ट शान्ति छ भने चाहिँ जस्तो सर्वारिष्ट गोदान गर्ने हो कि सर्वारिष्ट तिलोपात्र दान गर्ने हो कि, त्यसका कुनै किसिमका दुर्घटना जन्य केही चिजहरू आइरहेछ भने दुर्घटना जन्य कुरालाई हटाउनुको निम्ति केही शान्तिका प्रक्रियाहरू छन् कि, ज्योतिषीले चाहिँ त्यो कुरालाई राम्रोसँग मेन्सन गरेर लेखिदिनुहुन्थ्यो र त्यही अनुसार अनि जन्मोत्सवको दिन चाहिँ जन्मोत्सवको बेलामा चाहिँ पूजाआजा विधिवत तरिकाले गरिसकेपछि सम्भावित हुने घटनालाई न्यूनीकरण हुन्थ्यो होइन।
त्यो दिनमा ओके, भनेको जन्म तिथिमा चाहिँ चिना देखाउनु पर्यो, हरेक व्यक्तिले अगाडि देखाउनु पर्यो, देखाएर त्यो वर्षभरि के के समस्याहरू छन् भनेर चाहिँ हामीले उल्लेख गरिदिन्छौँ।
त्यो तिथिभन्दा अलिकति पहिला चिना देखाएर हो
उल्लेख गरिदिए बमोजिम उहाँहरूले पूजापाठ शान्ति विधिहरू गर्ने कुरा भइ नै हाल्यो।
हो
त्यो बाहेक अब कसैलाई आफ्नो देखाउन पाइपरिरहेको छैन भने त्यो जन्मतिथिमा चाहिँ शान्ति विधि, अष्टचिरञ्जीवीको पूजापाठ, नवग्रहको शान्ति गर्दाखेरि त्यसले ती अनिष्टहरूलाई रोक्न सक्छ भन्ने पाइएको छ है।
धेरै धेरै नै कम गरेको पाइएको छ होइन, जस्तो पाइएको छ।
कतिको एक्सपिरियन्स भएको छ पण्डितजी, किनकि लामो समय भयो, कति वर्ष भयो हजुरले यो कर्मकाण्डको पेसा? लगभग
कर्मकाण्डकै पेसामै लागेको त 17-18 वर्ष लगभग भयो होइन।
18 वर्ष भयो नि। यो 17-18 वर्षको अन्तरालमा चाहिँ हामी त सँगै काम त गरिरहेछौँ, मैले देखा पनि छु धेरै उदाहरणहरू।
एकदम एकदम।
मैले कतिजना मेरा मानिसहरूलाई तपाईँकोमा पठाइरहेको हुन्छु पूजापाठ गर्नु पऱ्यो भने, अथवा तपाईँलाई मैले निम्तो दिइरहेको हुन्छु, तपाईँले आएर गरिदिनु भएको हुन्छ। थुप्रै मानिसहरूको कार्यहरू भएको, पूजा गरेपछि सफल भएको, अनि त्यो देखिया पनि छ। कतिजनाको के छ भने भन्दाखेरि साइकोलोजिकल इफेक्ट पनि हो होइन, मेन्टल्ली चाहिँ एउटा साइकोलोजिकल इफेक्ट पनि हो। मैले पूजा गरेको छु अब राम्रो हुन्छ भन्ने एउटा आत्मशक्ति, एउटा will power बढ्दै जान्छ, त्यसले गर्दाखेरि पनि हो भन्ने पनि एउटा मास छ होइन। अर्को मास होइन, साँच्चीकै नै हो, पूजा गरेर साँच्चीकै नै राम्रो हुन्छ भन्ने छ होइन। यसमा मेरो मूल्य, मेरो एनालाइसिस छ, तर तपाईँले के भन्नुहुन्छ, शास्त्रमा के छ, त्यो कर्मकाण्ड शास्त्रमा के छ?
अब यस्तो हुन्छ, जस्तो जति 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 मन्त्र जप गर्नुपर्ने हो त्यति प्रपर जप भयो भने, अनि त्यो मन्त्रको जति हवन गर्नुपर्ने हो त्यति हवन भयो भने, तर्पण मार्चन त्यसका जुन प्रक्रियाहरू छन् त्यसलाई चाहिँ विधिवत तरिकाले भयो, ब्राह्मण पनि शुद्ध छ, ब्राह्मणको मन्त्र उच्चारण पनि शुद्ध छ होइन, उसका पोसाक पनि शुद्ध छन्, उसका मन सबै कुरा पवित्रहरू छ, पवित्र छन्।
क्वेसन गरेँ है, मतलब एकदमै जिज्ञासुपूर्ण छ आज मेरो होइन।
ल हजुर हजुर
तपाईँलाई पनि म प्रति मलाई लागेको कुनै जिज्ञासा छ भने मजाले सोध्नुहोस् है। शुद्ध ब्राह्मण भने कस्तो हुनुपर्छ, ब्राह्मण कस्तो हुनुपर्छ? किनकि आज ब्राह्मण छान्न पनि गाह्रो भइरहेछ नि त मानिसहरूलाई होइन।
हो हो नि।
को ब्राह्मणसँग पूजा गराउने, को ब्राह्मणसँग शान्ति गराउने, अब यसमा कन्फ्युजन पनि छ, आफ्नै गोत्रकोसँग पूजापाठ गराउने कि नगराउने, गोत्र फरकसँग गराउने कि एउटै गोत्रसँग गराउने। ब्राह्मण कस्तो हुनुपर्छ र मान्छेले ब्राह्मण कसरी छान्ने, ल भन्छु।
यहाँ चाहिँ एउटा कुरा छ। अब कस्तो छ भने ब्राह्मण पहिलो कुरो आफू पवित्र हुनको निम्ति मैले कसैलाई केही दिन्छु भने मसँग केही चिज हुनु पर्यो नि, दिनको लागि हुनु पर्यो।
दिनलाई त हुन पर्यो।
भनेपछि म कसैलाई कोही समस्या छ भने त्यसको समस्यालाई समाधान गर्नको निम्ति त्यसलाई त्यो समस्यालाई दूर गर्नको निम्ति मैले के गर्नु पर्यो त भन्ने कुरालाई चाहिँ जस्तो ब्राह्मणले मन्त्र जप्छ, मन्त्र जपेपछि त्यसले शक्ति त ब्राह्मणले नै आर्जन गर्ने हो। जस्तो टिका लाउने प्रक्रिया छ नि हाम्रो, त्यो चाहिँ एउटा शक्तिपातको सिद्धान्त नै हो त्यो एक किसिमको। जब उसले मन्त्र जप्छ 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 त्यसले शक्ति आर्जन गर्छ। अनि त्यसपछि आफ्नो जजमानलाई चाहिँ मन्त्रार्थ सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रुणा विनाशस्तु मित्राणाम देस्तव भन्छ, आशीर्वाद दिन्छ। आशीर्वादात्मक मन्त्रहरूद्वारा चाहिँ उसलाई आशीर्वाद दिन्छ। त्यो चाहिँ त्यही ब्राह्मणको ऊर्जा हातबाट चाहिँ त्यसले ट्रान्सफर गर्छ र त्यसले सबै कुरा गर्छ। अनि त्यो गर्दा गर्दै पनि मन्त्र जहाँबाट उच्चारण हुन्छ, जस्तो ट कहाँबाट उच्चारण होला, म कहाँबाट उच्चारण होला, अब शरीरका चाहिँ कुन कुन शरीरबाट चाहिँ कुन कुन शब्दहरू उच्चारण हुन्छन्, त्यो त्यहाँबाट उच्चारण भइसकेपछि त्यसले कुन ध्वनि प्रकट गर्छ, त्यो ध्वनिले के काम गर्छ, ऊ व्यक्ति साक्षात् त्यहाँ बसेको छ भने उसले त्यहाँ अनुभव गर्दै जान्छ, त्यो तरङ्गित पनि हुँदै जान्छ। अनि त्यो हिसाबले चाहिँ एउटा मन्त्र नै राम्रोसँग गर्ने ब्राह्मण छ, ऊ शुद्ध छ। शुद्ध भनेको अहिले हामीले प्रश्न गरिरहेको थियौँ, शुद्ध कस्तो हो त भन्दा ऊ गाय बिहान उठ्छ होइन, स्नान सन्ध्याका कुराहरू गर्छ होइन, सन्ध्योपासनका विधिका जस्तो गायत्री मन्त्रको सन्ध्योपासन विधिले गायत्री मन्त्र जप गर्छ, आफ्नो उपासनामा कम्तीमा नै 1.5-2 घन्टा लगाउँछ बिहानको समय, भगवानको पूजा गर्छ, आराधना गर्छ, आफ्नो उपासना पूर्ण रूपमा ऊ गर्छ होइन। उसको आहार विहार शुद्ध छन्, उसको बस उठ शुद्ध छ, सबै कुरा शुद्ध छ होइन, कपडा शुद्ध छन्, मन शुद्ध छ, उसका मन्त्र शुद्ध छन्, उसका हरेक कुरा चाहिँ पवित्र छन् भने त्यो ब्राह्मण घरमा टेक्ने बित्तिकै पवित्र हुन्छ, केही न केही उसले शुभ शुभ चिजहरू पाइहाल्छ होइन।
है?
उसको ऊर्जाको कारणले गर्दा विभिन्न नराम्रा कुराहरू, जस्तो हाम्रा उदाहरणहरू छन्।
हो हो
एकपल्ट एकजना मान्छे यति धेरै समस्यामा थियो, जेलमा परिरहेको थियो होइन, हामीले 3 दिन चाहिँ अनुष्ठान गऱ्यौँ, जेल मुक्त भएको छ होइन।
हो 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 हो।
त्यो कारणले गर्दाखेरि कस्तो हुन्छ भने पवित्र भावनाले गर्ने मान्छेमा नि पवित्रता भयो, ब्राह्मणमा नि पवित्रता भयो भने होइन, त्यहाँ चाहिँ कार्य नहुने भन्ने कुरा होइन। त्यो चाहिँ भगवान्को आप्त वाक्य भनिन्छ। भगवान्को वाक्य कहिले अशुद्ध, कहिले नष्ट हुने नहुने वाक्य किसिमको हो। त्यो कारणले गर्दा त्यो आप्त वाक्य मानेर जे नियम हो त्यो नियममै बसेर गऱ्यो भने पूर्णतः फल प्राप्त हुन्छ।
हस्, भनेपछि शुद्धताको अर्थ भनेको मन, दिमाग, शरीर
दिमाग, शरीर सबै शुद्ध हुनु,
होइन? मन, दिमाग, शरीर अनि उसले लगाउने पोसाक, उसले खाने आहार विहार, सबै कुरा शुद्ध भयो भने त्यो व्यक्ति
आहार विहार त पवित्र ब्राह्मण हो।
पवित्र ब्राह्मण हो। अनि अर्को मैले के सोध्न लागेको थिएँ बिर्सेँ ठ्याक्कै, जस्तै कि हो हामी त ग्रहको कुण्डली हेर्छौँ, कुण्डली देखा हुन्छौँ हो, ग्रहको बारेमा प्रेडिक्सन गर्छु मैले, ग्रह देखा हुन्छु, टेलिस्कोपले हेर्नु मिलिहाल्छ होइन, नत्र भने ग्रहहरू छन्, फिजिकल बडीहरू हुन् नि त, तिनीहरूले डाइरेक्ट इम्प्याक्ट पार्छन्।
हो छन् हो
स्पिरिचुअलिटी, भगवान्, म ज्योतिषी हुँ, मैले ग्रह देखाएको छु, मैले कुण्डली देखाएको छु, मैले चिनो देखाएको छु, मैले हेर्छु, मैले प्रेडिक्सन गर्छु।
एकदम।
पण्डितले भगवान् देखाएको छ कि छैन? होइन, भगवान्को त किताबमा त पढाएको छ, तर उसले अब कस्तो त अनुभव गर्ने, कतिजना मैले देख्छु नि, मैले भगवान् प्रत्यक्ष देखाएको छु भन्ने पण्डितजीहरू पनि मैले देखाएको छु, सुनेको छु, अथवा उहाँहरूले भनेको कुराहरू सुनेको छु, मैले भूत प्रत्यक्ष देखाएको छु भन्ने पण्डितजीहरू पनि मैले देखाएको छु, सुनेको छु। यो के छ यसमा देख्नु कस्तो छ यो तपाईँले महसुस गर्नुभएको छ यो 18-19 वर्षको अन्तरालमा?
जस्तो प्रत्यक्ष वेदले के भन्छ भने प्रत्यक्ष देवता चाहिँ को को हुन् भनेर भन्छ होइन। प्रत्यक्ष देवता हामी सबैले देखाएका छौँ, आराधना गरे पनि आराधना नगरे पनि सबै देख्छन् जस्तो होइन। वेदले निरूपण गरेको प्रत्यक्ष देवता भनेको को हो त भन्दा सूर्य, अग्नि, वायु होइन, या प्रत्यक्ष देवता हुन्। जस्तो हाम्रो प्रत्येक कर्मकाण्डको सुरुको मन्त्र नै होइन, सुरुमा आह्वान नै तिनीहरूलाई गरिन्छ, ए देवा देवठन देवा चक्रिमा भयम, त्यो मन्त्र छ होइन। त्यो मन्त्रद्वारा तिनटै देवतालाई पहिला आह्वान गरिन्छ। प्रत्येक पूजाको सुरुवातको मन्त्र नै त्यहाँबाट सुरु हुन्छ। तिनै देवतालाई चाहिँ प्रत्यक्ष देवतालाई आह्वान गरिन्छ। प्रत्यक्ष देवताहरूलाई त बोलाइन्छ होइन। अब अप्रत्यक्षका देवता भनेपछि अनुभवगम्य विषयका कुराहरू भयो होइन, अनुभव गर्न सक्छ व्यक्तिले।
केही अनुभव गर्नुभएको छ तपाईँले?
साधना
मैले त गरेको छु अलिअलि,
मैले अनुभव गरेको छु केही कुरा, किनभने अनुभवको कुरा अब यो सेयर गर्ने कुरा नि अब यस्तो कुरा चाहिँ अब यसमा नगरौँ होइन, किनकि अनुभव यो अलि ऊ नै हुन्छ होइन।
सेयर गरौँ न त। हो,
जस्तो मान्छेलाई त्यो विश्वास, किनकि त्यो आफूभित्र रहने कुराहरू रह्यो।
दैविक शक्तिको कुरा हो त्यो। अब यो पण्डितजीले फेरि गफ लगायो भन्ने सोच्ने हुन्छ फेरि।
त्यो भन्ने हुन्छ। यस्तो कुराको व्याख्या गर्ने कुरा नै हुँदैन। कसैलाई आवश्यक कुनै कसैलाई धेरै समस्या हुनुहुन्छ भने आफ्नो शक्तिद्वारा समाधान गर्न सकिएला, केही कुरा त्यो होला, तर यस्तो हो भनेर होइन डिङ पिट्ने कुराहरू मैले देखेको छु, म यस्तो हो, त्यस्तो किसिमको व्याख्याले
मैले भगवान् देखाएको छु। तर मैले म कस्तो भन्दाखेरि आँखामा थाहा हुन्छ कि होइन, स्पर्शमा थाहा हुन्छ कि होइन, छेउमा आउँदाखेरि त्यो बोल्दाखेरिको ध्वनिमा थाहा हुन्छ कि त्यो मान्छे शुद्धता छ त्यो मान्छेमा भनेर होइन। त्यो मान्छेले आफै बोल्नु पर्दैन होइन, शुद्धतामा थाहा हुन्छ, उसले उच्चारण गर्ने मन्त्रमा थाहा हुन्छ होइन, उसको आउने मन्त्रको लयमा ध्वनिमा थाहा हुन्छ।
पर्दैन, एकदम एकदम ल
कतिजना पण्डितजीहरू मैले कस्तो देखाएको छु पण्डितजी भन्दाखेरि यो चाहिँ एकदमै सत्य कुरा हो, हेर्नुहोस् होइन, तपाईँले स्वीकार्नुहोस् नकार्नुहोस् यो कुरा सत्य कुरा हो, म भन्छु। अब भनौँ,
भनौँ
हेर्नुहोस्, स्वाहा भन्ने के होइन, यस्तो किताब ऊ छ बिचमा भनेको केही पनि बुझिँदैन, स्वाहा भनेको बुझिन्छ, अगाडि हजुरको एक दुईवटा मन्त्र भनेको बुझिन्छ, बिचमा गरेर स्वाहा भन्ने। यस्ता पण्डितहरू 80% छन्, 80% मैले पनि फेस गरेको छु। प्रष्ट उच्चारण गर्नु पर्यो नि त, प्रष्ट पढ्नु पर्यो नि त।
प्रश्न
त्यस्ता पण्डितहरूलाई के भन्नुहुन्छ तपाईँले? उनीहरू पण्डित हुन्?
त्यो त एउटा एक किसिमले जीविकोपार्जन गर्नको निम्ति केही चिजको सहारा लिएको होइन, भगवान्को सहारा लिएको, पुस्तकको सहारा लिएको होइन, पुस्तकलाई बहाना बनाएर उनीहरूले त्यो किसिमको एउटा जीविकोपार्जन गर्नुको निम्ति होला।
के हो त अनि त्यस्तो? तपाईँले देख्नु भएको छ कि छैन त्यस्तो भयो?
एकदम एकदम धेरै छ त्यो त।
तपाईँ गर्नुहुन्छ गर्नुहुन्न त्यस्तो कहिलेकाहीँ?
म कहिले नि गर्दिनँ, किनकि अब मलाई शुद्ध पढ्न सक्छु म होइन, शुद्ध पढ्ने अभ्यास छ मेरो।
हो हजुर, जति समय लागे पनि लागोस्।
जति समय लाग्यो लाग्यो, शुद्ध पढ्ने अभ्यास छ। शुद्ध पढ्ने अभ्यास हामीले सबै कुरालाई ढाँट्न सक्छौँ होइन, परमात्मालाई भगवान्लाई ढाँट्न सक्दैनौँ होइन। सबैको लेखाजोखा गर्ने उनी भगवान् हुनुहुन्छ भनेर हामी सबैलाई प्रचार गर्ने, तर त्यही भित्र चाहिँ आफूले विश्वास नगर्ने कुरा रहँदैन।
यस्तो मलाई रिस उठ्छ नि त्यो कहिलेकाहीँ, जस्तो कि तपाईँ अभाइलेबल नहुँदाखेरि मैले कहिलेकाहीँ अरू पण्डितजीहरूलाई बोलाएको हुन्छु, एक दुईजना पण्डितजीहरूमा मैले प्रष्टता त्यो देखाएको छु, तर 80% पण्डित ओम नमो ओम नमो स्वाहा यो के हो के हो, ल अब पानी चढाइदिनुहोस् भने पानी चढाइदिनु, ओम नमो केशवाय नमो स्वाहा, ल पुष्प चढाइदिनुहोस्, यो त भएन।
त्यो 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 चाहिँ अब समस्या छ त्यस्ता विषयहरूमा चाहिँ।
अब क्वेसनै
जस्तो अब जसले एउटा कुरा चाहिँ गाडी चलाउन आउने मान्छे मात्र ड्राइभर भइदियो हुन्थ्यो जस्तो सबैले महसुस गर्छन् होइन।
हो हो
जस्तो जजमानले चाहिँ के के छुट्याउँछ त भन्ने कुरा हो। पहिलो कुरा जजमानले समय छुट्याउँछ पूजाको लागि होइन, सामग्री छुट्याउँछ, समय छुट्याउँछ, सामग्री छुट्याउँछ, दक्षिणा छुट्याउँछ होइन, कति धेरै इष्टमित्रहरूलाई पनि बोलाउँछ, सबै कुराको आयोजना गर्छ उसले। त्यहाँ उसको धेरै खर्च छ, पैसाको मात्र होइन, धेरै कुराको खर्च छ। तर त्यो यात्रामा, त्यो आध्यात्मिक यात्रामा हिँडिरहेका पेसेन्जरहरू हुन् नि तिनीहरू त होइन। त्यस कारणले चलाउने ड्राइभर को हो त भन्दा पण्डित नै हो। यदि चलाउने ड्राइभर राम्रो छैन भने दुर्घटना हुने भने त फेरि ड्राइभरको पनि दुर्घटना हो, पेसेन्जरको पनि दुर्घटना हो। त्यस कारणले गर्दा ड्राइभर सही भयो भने डेस्टिनेसनसम्म पुर्याउने, गन्तव्यसम्म पुर्याउने कुरालाई चाहिँ सजिलो हुन्छ। त्यो चाहिँ अब उहाँहरूले छान्ने कुरा पनि रहन्छ। अब अहिले समस्या अर्को, तपाईँले भने जस्तै समस्या, अर्को समस्या के छ भने जस्तो बुवा पण्डित हुनुभयो, छोरो त्यतिकै आफसे आफ पण्डित हुन्छ होइन, ऊ आफसे आफ पण्डित हुन्छ, केही केही सिक्छ संस्कारको कारणले गर्दा होइन, पूजा गर्ने तौर तरिका उसले सिकेको हुन्छ, तर शुद्ध मन्त्र उच्चारण गर्ने कुरा, अरू अरू कुराहरू के के गर्ने, ऊ गहिराइमा जाँदैन, उसलाई गहिराइमा जानु जरुरी छैन।
के छ? आफसे आफ पण्डित, रेकी बनाउनु पनि आउँदैन।
उसको त 100-150 जजमान छन्, उसलाई हरेक दिन बोलाइरहेछन्, उसलाई खासै छैन नि त त्यो कुरा। अनि उसलाई सिक्न पनि जरुरी छैन, सिक्न ऊ एकदम डेप्थमा गएर गहिराइमा गएर कर्मकाण्डलाई कसरी चाहिँ यसलाई चाहिँ राम्रोसँग गर्ने होइन, जजमानको सङ्कल्पलाई कसरी पुरा गर्ने, ऊ लाग्दैन, ऊ त एक किसिमको पेसा बनाइराखेको छ होइन। त्यो त्यहाँ एउटा समस्या छ। अनि अर्को समस्या अब जस्तो अब ब्राह्मणले कर्मकाण्ड गरिरहेछ अनि कर्मकाण्ड भइरहेछ, तर कस्तो भनेदेखि ऊ त्यसबाट कोही पनि सेटिस्फाई छैन होइन। सेटिस्फाई किन छैन भन्दा उसलाई ऊ आफैलाई नै विश्वास छैन, परमात्मा छन्, उसैले दिन्छ, उसैले दिलाइदिन्छ, उसैले सब परिपूर्ण गर्छ भन्ने उसलाई विश्वासै हुँदैन होइन। कर्मकाण्ड त गरिरहेछ तर ऊ आफैमा विश्वस्त छैन।
अनि पूजा गर्दै जाँदाखेरि यहाँ के अरे 50 रुपियाँ हाल्नुहोस्, यहाँ 10 रुपियाँ हाल्नुहोस्, यहाँ 1000 रुपियाँ हाल्नुहोस् यो टपरीमा, यो टपरीमा चाहिँ 500 हाल्नुहोस् भनेर त्यो मैले एकचोटि सोचेँ, होइन गाईको चित्र भएर गाई हाल्नुहोस् भने हो कि यो नम्बर, अब हात्ती भयो हात्ती दान गर्ने भनेर हात्ती हाल्नुहोस् भने हो कि, यो लजिक किनकि त्यहाँ त तोकेको छैन होला नि त 500 हाल्नुहोस्, किनकि गुरुलाई टिका लगाएर दक्षिणा दिइहालिन्छ हो, दक्षिणा दिइहालिन्छ। अनि टिका म तपाईँले मेरो ज्योतिषशास्त्रसँग सम्बन्धित पनि मलाई सोध्न सक्नुहुन्छ है, मैले किनकि यो अलिक धेरै नै सोधेँ कि यो होइन, किनकि मैले भोगेको कुरा हो अथवा देखि हरेक मान्छेको दिमागमा भएको क्वेसन हो यो होइन, चिना देखाउन आउने व्यक्तिहरूले मसँग सोधेको कुराहरू पनि हो।
ठिक छ,
अनि गुरुको आफ्नो चार्ज हुन्छ नि त होइन, आजभोलि त गुरुको सर्टेन चार्ज हुन्छ, मेरो मेहनत, मेरो ल्याएको सामानहरू, मेरो समयको चार्ज हुन्छ, त्यसलाई मूल्याङ्कन गरेर एउटा पारिश्रमिक व्यक्तिहरूले दिइहाल्नुहुन्छ, त्यो ठिक छ।
दिया।
तर पूजा गर्दा गर्दै यो टपरीमा 1000 रुपियाँ हाल्नुहोस्, यो टपरीमा 500 हाल्नुहोस्, यहाँ 10 रुपियाँको नोट हाल्नुहोस्, यहाँ सिक्का हाल्नुहोस् होइन, यो यसमा केही लजिक छ कि यो त्यही नै हजारै चाहिने हो त्यो टपरीमा कि के हो त्यो?
त्यो त त्यस्तो हुँदैन होइन। भगवान्लाई के उपचार, पूजाको उपचारमा के के चाहिन्छ भन्ने कुरामा दक्षिणा आउँछ। दक्षिणा एउटा अङ्ग हो होइन।
दक्षिणा आउँछ।
दक्षिणा चाहिँ यति चाहिँ यो यसको दक्षिणा हो भन्ने कुरा तोकिएको छैन होइन। त्यस कारणले गर्दा दक्षिणा भगवान्लाई भेटी चढाउने कुरामा उसले भेट गर्ने हो, समर्पण गर्ने हो, आफूसँग भएको सम्पत्ति केही समर्पण भगवान्द्वारा गर्दै जान्छ, अगाडि बढ्दै जान्छ। त्यो एउटा पूजाको अङ्ग मात्र भयो होइन। त्यसलाई चाहिँ यहाँ चाहिँ जस्तो यो यसको चाहिँ यति नै दक्षिणा राख्नुपर्छ होइन। जस्तो आजकल गोदान गर्ने भएपछि चाहिँ यति राख्ने भन्ने किसिमको, अब गोदान त 1000 रुपियाँ पनि आउँदैन, गाई त 1000 रुपियाँ पनि आउँदैन, 2000 पनि आउँदैन, 5000 पनि आउँदैन होइन। उसले गो निष्क्रिय मात्र गर्ने हो भने कल्पना त उसले जतिमा नै गर्न सक्यो नि होइन।
सक्यो सक्यो।
यहाँ चाहिँ यति नै राख्नुपर्छ भन्ने किसिमको कुरामा चाहिँ त्यो चाहिँ अब त्यो ऊ भएन। त्यस्तो कुरामा चाहिँ अब व्यक्तिको श्रद्धाको कुराहरू रह्यो। म चाहिँ यति चाहिँ गाईको कल्पना गरेर पूजा गर्छु भनेर गर्ने मान्छेले श्रद्धाका हिसाबमा गर्न सक्यो, तर ब्राह्मणले यो चाहिँ गोदान त यतिकै गर्नुपर्छ भन्ने किसिमको कुरा चाहिँ त्यो त अब जायज मानिँदैन, हुँदैन, गर्नु पनि हुँदैन होइन।
है।
फेरि कतिको अवस्था परिस्थिति पनि कमजोर हुन्छ होइन।
ओके।
पूजा अब केही पीडाको कारणले गर्दा पूजा लगाइरहेको छ, उसलाई फेरि अर्को पीडा दिने आर्थिक हिसाबमा त्यो गर्नु पनि हुँदैन। किनकि हिजोदेखि ब्राह्मणहरूले कसरी कर्म गर्दै आए त भन्दा आफ्नै घरबाट चाहिँ सामग्रीहरू उठाएर लिएर गएर होइन, त्यो सामग्री त्यहाँ भिजाएर पूजा गरेर असाध्यै न्यूनतम कुराहरू केही मात्र अलिकति मात्र लिएर उसलाई चाहिँ उठाएर कर्मकाण्ड चलाएर आइरहेको देखिन्छ। त्यस कारणले गर्दा आर्थिक पक्षलाई मात्र हेर्ने कुरा हुँदैन, किनकि यसलाई अध्यात्मसँग जोड्नु पर्यो होइन।
हो।
व्यक्तिहरूले होइन पूजा गर्ने मानसिकता बनिराखोस् होइन। जजमान चाहिँ समृद्ध बन्दै गयो भने त ऊ आफू पनि समृद्ध हुँदै जान्छ नि होइन। जजमानलाई समृद्ध बनाउन सक्यो भने त पण्डित त्यतिकै समृद्धशाली हुँदै जान्छ।
हो।
त्यहाँनिर जोड दिन पर्ने जरुरी देखिएको छ। अहिले चाहिँ त्यो छैन।
यस्ता यस्ता खालको चिजहरू देख्नमा पाइन्छ कि अनि समाजमा, अहिले हाम्रो समाजमा होइन।
एकदम एकदम।
अर्को यस्तै समाजको प्रचलित चिज भन्छु म तपाईँलाई, अनलाइन पूजा हो। मलाई के लाग्छ भन्दाखेरि पूजा भनेको मन्त्रको उच्चारण टेलिफोनिक माध्यमबाट होइन, तपाईँको फिजिकल्ली नै direct man to man transfer हुनुपर्छ, human to human direct transfer हुनुपर्छ, without webs, without telecommunication, without internet communication जस्तो लाग्छ पूजा गर्दाखेरि। तर अस्ट्रेलियामा अथवा चाहिँ अमेरिकामा भएको मान्छेको पूजा चाहिँ यहाँ बसेर गरिदिएर, शान्ति गरिदिएर, जप गरिदिएर चाहिँ त्यो व्यक्तिले न स्पर्श गर्न पाउँछ न ध्वनि सुन्न पाउँछ होइन। त्यो कसरी हुन्छ पण्डितजी? त्यो म एकदमै कन्फ्युजनमा छु, किनकि मैले बुझेको के छ भन्दाखेरि
यस्तो चाहिँ छ, त्यो त प्रत्यक्षीकरण हुँदाखेरि त त्यो त धेरै नै राम्रो भयो। तर कस्तो छ त भन्दाखेरि जस्तो हामीले यहाँबाट फ्याक्स गऱ्यौँ, कागज त यहीँ बस्छ, तर जहाँ पठाएको फ्याक्स त्यहीँ पुग्छ नि त कहिलेकाहीँ होइन। किनकि यो दुनियाँ त त्यसरी नै चलिरहेको छ होइन। ब्रह्माण्डका ऊर्जा भने त त्यसरी नै भइराखेको हुन्छ। त्यो कारणले गर्दाखेरि ठ्याक्कै हुँदैन भन्ने किसिमको कुरा त रहेन, गर्न सकिन्छ होइन। तर कस्तो अवस्थामा, अप्ठ्यारो परेको अवस्थामा प्रत्यक्ष हुँदाखेरिको फाइदा र अप्रत्यक्ष हुँदाखेरिको फाइदामा त्यो त धेरै फरक हुन्छ। जस्तो अनलाइनै गराइ नै गराउन जरुरी भयो, एकदमै आवश्यक भयो भनेदेखि उसले कुशपानी पनि उहाँ लिन लगाउन सकिएला होइन। पूजालाई चाहिँ तपाईँले त्यहीँ चाहिँ सेटअप गर्नु भन्न सकिएला होइन।
सेटअप गर्ने।
मन्त्र उच्चारण यहाँबाट गरेको उसले त्यहाँ प्रत्यक्ष सुन्ला, यहाँ जे भइरहेको छ, जे जे मन्त्र उच्चारण गर्छ उसले त्यहीँ सुन्ला, त्यही अनुसार चाहिँ उसले त्यहाँ जे जे उपचारको पूजा छ त्यही अनुसार गर्ला होइन। अब प्रत्यक्ष हुँदाखेरिको र नहुँदाखेरिको अलिक फरक त हुन्छ, तर पनि त्यो पूजा, त्यो पनि एउटा किसिमको पूजा गर्न अब त्यो अभाइलेबल नभएको कारणले गर्दा त्यो पनि अब हुँदै हुँदैन भन्ने किसिमको कुरा त रहेन होइन। अब
यसमा चाहिँ मैले चाहिँ कस्तो भन्दाखेरि जस्तै कि हामीले पूजा गर्दाखेरि मन्त्र उच्चारण गर्दाखेरि त संस्कृतमा गर्छौँ होइन, संस्कृतमा गर्छौँ।
हो
संस्कृतमा गरेपछि चाहिँ संस्कृत शब्द चाहिँ अब यो चाहिँ एकदमै पावरफुल शब्द हो भन्ने पनि कुरा छ। र चाहिँ यो हाम्रो पुरानो, सबैभन्दा पुरानो भाषा पनि हो संस्कृत भाषा। अनि यो संस्कृत भाषामा उच्चारण गर्दाखेरि, संस्कृत भाषामा मन्त्र बोल्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो एउटा यो एउटा पृथ्वीको एउटा लेभलभन्दा माथिसम्म त्यो स्ट्राटोस्फियर, एक्जोस्फियर, मेजोस्फियरलाई चिरेर माथिसम्म जान सक्छ अरे त्यो, किनकि अनि त्यहाँ ब्रह्माण्डसम्म गुन्जिन सक्छ अरे भनेर मैले सुनेको छु, पढेको पनि छु।
हो
त्यही भएर संस्कृत भाषामा हामीले मन्त्र जप्दाखेरि चाहे मान्छे संसारको कुनै पनि कुनामा किन नहोस्, ध्वनि त संसारबाट कहिले पनि हराउँदैन।
हो, हराउँदैन।
महाभारतमा कृष्ण भगवान्ले बोलेका ध्वनि आजसम्म पनि साइन्टिस्टहरूले चाहिँ सर्च गरिरहेको छन्। त्यही भएर मान्छे कुन जुनसुकै ठाउँमा किन नहोस् होइन, त्यो ध्वनि शुद्धता छ र ध्वनि संस्कृतमा गुन्जायमान गर्छ भने संस्कृतमा बोलेको ध्वनि चाहिँ ब्रह्माण्डबाट टाढा जान सक्दैन, रहिरहन्छ र त्यो मान्छेको इन्ट्युसन ऊर्जाले एब्जर्ब गर्न सक्छ।
हो हो, टाढा जाँदा सक्दैन। हो, गर्छ,
त्यो कारणले गर्दाखेरि विदेशमा भएको मानिसलाई पनि यहाँ बसेर चाहिँ त्यो ध्वनि उसले नसुने पनि हुन्छ, त्यो ब्रह्माण्डबाट गुन्जेर त्यहाँ पुगिहाल्छ भन्ने कुरा चाहिँ मैले धेरै पहिला फाइन्ड आउट गरेको थिएँ।
गुन्जेर पुगिहाल्छ।
यो कुरा, यो क्वेसन थियो मलाई।
एकदम एकदमै एकदमै। जस्तो मैले एकजना एउटा अनुभव सानो छ होइन, त्यो अस्ट्रेलियामा हुनुहुन्थ्यो एकजना दिजु होइन, अस्ट्रेलियाको मेलबर्नमा हुनुहुन्थ्यो। अनि त्यसपछि अलिकति ग्रहको अवस्था पनि त्यस्तै थियो। अनि एकजना ज्योतिषीले लेखिदिनु भएको थियो यो यो चिजहरू गर्ने, विधिवत तरिकाले गर्ने भन्ने किसिमको कुरा। उहाँ अभाइलेबल हुन सक्नु भएन। अनि उहाँले चाहिँ मलाई सम्पर्क गर्नुभयो, गुरुजी मेरो यस्तो यस्तो अवस्था छ, स्वास्थ्य पनि बिग्रिएको छ, अरू अरू कुराहरू पनि बिग्रिएको छ, स्वास्थ्यमा चाहिँ एकदमै धेरै गडबड भएको थियो त्यतिखेर। अनि त्यसपछि अनि मैले भने सकेसम्म चाहिँ उहीँ खोज्ने कोसिस गर्नु, उतैबाट सजिलो हुन्छ भनेर भने, त्यो मिल्न सकेन। नमिलिसकेपछि 3 दिनको अनुष्ठान मैले त्यहाँ लगाएँ, यहीँबाट गरेँ। उहाँ पनि प्रत्यक्ष बस्नुभयो, सङ्कल्प गर्नुभयो, हरेक पूजामा उहाँले हेरिरहनु भएको छ, उहाँ पनि त्यस्तै किसिमको सेटअप गराएर बस्नु भएको छ, त्यही अनुसार पूजाहरू गर्नुभयो। त्यसपछि बिस्तारै उहाँको जुन उपचारको क्रमको कुरा, औषधि खाइसकेपछि नलागेको, त्यसपछि औषधि लाग्न थालेको होइन, एउटा प्रक्रियामा गएर भएको त्यो एउटा त्यस्तो घटनाहरू धेरै छन्, धेरै छन्।
धेरै छन् हो।
विदेशमै बस्ने मान्छेहरूको पनि त्यसरी नै गर्न गरिया छ होइन। अब हुँदै हुँदैन भन्ने किसिमको कुरा जति जति चाँडो यहाँ नजिक बसेको मान्छेको भएको छ, तर उहाँको त्यति पनि चाँडो चाहिँ भएको छैन। त्यो चाहिँ अनुभव चाहिँ छ।
हो, त्यही त नि, त्यो साउन्ड त ब्रह्माण्डबाट कहिले पनि हराउँदैन, साउन्ड त कहिले डिस्ट्रोय गर्न सकिँदैन।
हो,
अनि त्यो गुन्जायमान हुँदै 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 त्यो चाहिँ त्यसले काम गरिहाल्छ भन्ने खालको कुरा मैले अध्ययन गरेको थिएँ धेरै अगाडि होइन।
काम गर्ने नै हुन्छ। हो
अनि अर्को कुरा के अरे, यो जस्तै कि अब हामीले कुनै पनि ग्रह शान्ति गऱ्यौँ होइन, मैले त के भन्छु भन्दाखेरि मान्छेहरूलाई हरेक 3-3 महिनामा यदि हामीले पूजापाठ गर्छौँ भने रेगुलर गर्नु पऱ्यो। एकचोटि गरेर पुग्यो अब भन्न भएन।
हो,
कुनै पनि ग्रह शान्ति गर्छौँ, हवन गर्छौँ अथवा ग्रहको जप गर्छौँ भने एभ्री 3 मन्थ्समा चाहिँ गर्नु पऱ्यो। किन भन्दाखेरि एकचोटि गरेको त्यो ऊर्जा शरीरले त लिएको हुन्छ, जम्मा भएको हुन्छ शरीरमा होइन, अनि त्यो शरीरले काम गरिरहेको हुन्छ।
लिएको हुन्छ। हो,
तर 3 महिनासम्म त त्यो मान्छेले के खान्छ, कुन ठाउँमा जान्छ, कस्तो ठाउँको कपडाहरू लगाउँछ, आजभोलि त खानपिन, मोबाइल, इलेक्ट्रोम्याग्नेटिक वेभ्स के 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 छ के के छ, त्यो मन्त्रको ऊर्जा त त्यो डिस्ट्रोय भइहाल्छ, कम भइहाल्छ।
एकदम छ।
त्यही भएर हरेक 3 महिनामा फेरि गर्नुहोस् एकचोटि, हरेक 3 महिनामा फेरि एकचोटि गर्नुहोस्, 3-3 महिनामा पूजा गरिराख्नुहोस्। जस्तै तपाईँले केतुको शान्ति गर्नुभएको थियो भने तपाईँलाई मानव 2 वर्षसम्म केतुको महादशा चलिरहेछ, अनि केतुलाई तपाईँले शान्ति गर्नु थियो भने हरेक 3-3 महिनामा केतुको तपाईँले शान्ति स्वस्ति गरिराख्नुहोस्, एकचोटि शान्ति गरेर हुँदैन भनेर मैले चाहिँ यसरी चाहिँ पूजापाठ गर्ने बेलामा यसरी चाहिँ मान्छेहरूलाई चाहिँ सजेस्ट गर्छु होइन।
हो,
तर कतिजनाले यो पनि भन्दो रहेछन् कि एकचोटि गऱ्यो भने पुगिहाल्छ भनेर भन्दा पनि रहेछन्। खास के हो, मैले ठिक भनेको छु कि गलत भनेको छु त?
अब जस्तो केतुकै प्रसङ्ग भयो होइन, जस्तो केतुको जप कति गर्ने होइन, प्रपर जप, हवन, तर्पण, मार्जन जुन किसिमको प्रक्रिया मैले अघि भने त्यो अनुसार भयो भने त्यसले केही समय त काम गर्छ नै होइन। जस्तो हिजो जुन शास्त्र निर्माण हुने बेलामा जति जपको सङ्ख्या ऋषिमुनिहरूले चाहिँ निर्धारण गर्नुभयो, त्यही प्रकृतिका, त्यही स्वभावका, त्यही अनुसारको सामग्री, त्यही अनुसारको वस्तुस्थिति, त्यही अनुसारको सबै कुरा त अहिले छैन।
छैन छैन।
त्यो नभएको कारणले गर्दाखेरि अब अहिले चाहिँ केही परिमार्जन गर्नुपर्ने हो कि हिजो भने जस्तो जस्तो यति गरिसकेपछि यस्तो भयो भने जस्तो चमत्कारिक कुराहरू त हामीले शास्त्रमा पढ्न पाउँछौँ, त्यस्तो चमत्कार त अहिले देख्न पाइँदैन होइन।
हुँ, हुँ,
जस्तो हामीले पूजा गर्छौँ त्यसको रिजल्ट चाहिँ कति समयपछि मात्र सुन्न पाउँछौँ होइन।
हुँ, हुँ,
काहीँ त पूजा गरेको तर के पनि भएन भन्ने कुरो सुन्नुपर्छ होइन।
हुँ, हुँ,
त्यो छ नि त एक किसिमको होइन। त्यसको नभएको कारणले गर्दाखेरि कति गर्ने भन्ने किसिमको कुरामा चाहिँ हजुरले भने जस्तै जस्तो त्यसलाई चाहिँ केही समयपछि फेरि रिपिट गऱ्यो भने चाहिँ उसको शान्ति प्रक्रिया बिस्तारै हुँदै हुँदै जान्छ।
हुँ। फेरि गर्ने। उम्, उम्, ओके।
जस्तो असाध्यै खराब ग्रहले त खराब गरिराखेको छ उसलाई, दिनानुदिन खराब हुनुभन्दा त
हो। अनि यो बिचमा हामीले जस्तै कि रिसर्च पनि भएको थियो एउटा, जस्तै कि त्यो हामीले हवन गर्छौँ नि, हवन गर्दाखेरि चाहिँ त्यो दाउरा समाधि, समिधा, सरी समाधि भनेछु, यो त फेरि अर्कैतिर गयो।
हो हो समिधा
दाउरा आँपको काठ पनि राखिन्छ अनि अर्को उसको पनि राखिन्छ होइन, पिपलको राखिन्छ।
राखिन्छ, पिपलको राखिन्छ होइन, आँपको राखिन्छ होइन, त्यस्तो।
आँपको राख्दाखेरि अनि जौ तिल राख्दाखेरि अनि त्यस पछाडि त्यसमा चाहिँ हजुरको घिउ, शुद्ध घिउ राख्दाखेरि अनि त्यसमा चाहिँ हवन गर्दाखेरि चाहिँ त्यसबाट निस्केको जुन ऊर्जा हुन्छ नि त्यसमा चाहिँ एउटा केमिकल रिलिज हुँदो रहेछ, इथेनोल अक्साइड भन्ने।
हजुर, शुद्ध घिउ, हजुर हजुर,
त्यसले चाहिँ तपाईँको 100 मिटरको पेरिफेरीसम्म चाहिँ क्लोरोफ्लोरोकार्बनलाई डिस्ट्रोय गरिदिँदो रहेछ, क्लोरोफ्लोरोकार्बन CFS। अनि त्यो पल्युसनलाई त्यसले कम्प्लिटली डिस्ट्रोय गरिदिँदो रहेछ। अब यसले त्यो पल्युसनलाई कम्प्लिटली डिस्ट्रोय गरिसके पछाडि चाहिँ अनि लगभग लगभग 27 दिनसम्म त्यो क्लोरोफ्लोरोकार्बन छेउसम्म आउने रहन्छ।
त्यसो आउँदैन।
अनि 27 दिन पछाडि फेरि हवन गर्छौँ नि हामीले, एउटा एकादशीमा गऱ्यौँ भने फेरि अर्को एकादशीमा गर्छौँ, सेम यो पूर्णिमा गऱ्यौँ भने फेरि पूर्णिमामा गर्छौँ। त्यो कारणले गर्दाखेरि त्यसले चाहिँ नलिफाई गरिदिँदो रहेछ। यो चाहिँ प्र्याक्टिकल्ली नै भएको कुरा हो र मैले पनि यहाँ एकचोटि गरेर हेरौँ न भनेर पनि ट्राई गरेको थिएँ।
एकदम एकदम हो हो हो
अब यो मेजरमेन्टको लागि चाहिँ एकचोटि हामी सबैजना बसेर एकचोटि टेस्ट गरौँला होइन, यो प्रमाणित कुरा हो।
हो त्यो प्रमाणितै कुरा हो। जस्तो हवन गरिसकेपछि चाहिँ चाँडै शान्ति भएको पनि पाइएको छ क्या होइन। जस्तो पूजापाठ त
हरेक घरमा महिनामा एकचोटि चाहिँ हवन गर्नुपर्ने रहेछ जस्तो लाग्यो कि।
हवन भयो भने ओली धुवाले मात्र गर्यो भने मन्त्रले ध्वनिले सबैले असर गर्छ, सबैले सबैले राम्रो असर गर्छ त्यसले चाहिँ।
त्यो धुवाले मात्रै त्यति असर पार्यो भनेपछि हजुरको त्यो मन्त्रले, ध्वनिले, शङ्ख घन्टीले होइन असर गर्छ। अनि अर्को कुरा है, यो सोध्छु यो हो कि होइन, पशुपतिनाथमा यता बागमती छ है, बागमती छ अनि त्यहाँ चाहिँ लास जलाइन्छ। बनारसमा पनि घाट छ, लास जलाइन्छ। अरू विभिन्न ठाउँमा घाटहरू छन्, लास जलाइन्छ। अनि हरेक दिन त्यहाँ के गरिन्छ, त्यो पानीमा दुध चढाइन्छ हो। त्यो बनारसमा पनि त्यही हो, त्यो घाटमा दुध आउँछ, भगवान्लाई चढाएको पञ्चामृत सबै त्यहीँ जान्छ, दुध सबै त्यहीँ जान्छ।
सबै त्यहीँ जान्छ।
अनि तपाईँको त्यहाँ विशेष आरती हुन्छ घाटमा, विशेष आरती हुन्छ, ठुलोवाला आरती हुन्छ। अनि हजुरको शङ्ख ध्वनि घन्टी चलायमान बज्छ।
चल
अब मैले के भन्दा दिनभरि त त्यहाँनिर बिहानदेखि त त्यहाँनिर लास जलाउने काम भएको छ। लास जलाइसकेपछि लासबाट त तपाईँको पल्युसन आउने भयो, पल्युटेड हुने भयो, त्यो आकाश पल्युसन हुने भयो, जल पल्युसन हुने भयो, सबै चिज पल्युसन हुने भयो। अब जलको पल्युसनलाई कसरी प्युरिफाई गर्ने त भन्दाखेरि पञ्चामृत जलमा गयो, दुध जलमा गयो भने त जल त शुद्धिकरण हुँदै जाने भयो।
दुधद्वारा जल पेय शुद्धिकरण हुँदै जान्छ।
अनि आकाशमा भएको जुन पल्युसन छ नि, एयर पल्युसन, त्यो एयर पल्युसनलाई तपाईँको आरतीको त्यो धुवाहरूले, आरतीको त्यो रापहरूले चाहिँ त्यो लासबाट जलेको धुवाको पल्युसनलाई काट्ने भयो, त्यसलाई मार्ने भयो।
आरती रापले काट्ने
अनि अर्को त्यहाँ मान्छेहरूको चिच्चाहट, करावट, त्यो रुवात, त्यो पीडालाई चाहिँ भगवान्को त्यो आरती बज्छ नि गुन्जायमान होइन, शङ्ख बज्छ, घन्टी बज्छ, त्यसले चाहिँ त्यसलाई शुद्धिकरण गर्ने भयो।
र पीडालाई आरतीले शुद्धिकरण
अनि यसले चाहिँ यसरी साइन्टिफिकल्ली पनि काम गरिरहेछ जस्तो लाग्यो मलाई होइन।
गरिरहेछ।
साइन्टिफिकल्ली चाहिँ मलाई यो रिजन हो जस्तो लाग्यो। यसमा कर्मकाण्ड हिसाबबाट चाहिँ के हो, साइन्टिफिक चाहिँ यो हो।
जस्तो कर्मकाण्डले चाहिँ अब पानीको शुद्धिकरण, पानी जति बग्यो र पानी यदि अशुद्धै छ भने दुध चाहिँ पानीमा भयो भने त्यो पानी शुद्ध हुन्छ भन्ने सिद्धान्त हुन्छ। त्यस कारणले गर्दा हामी नदीमा दुध चढाउने किसिमको प्रक्रिया कति कुरा कतै चाहिँ अब एकदम एकदम गहिराइमा पुगेर कसैको गाई ग्रह शान्तिहरू गर्नु पऱ्यो भने नदीमा दुधको प्रवाह पनि छ होइन, त्यसका प्रक्रियाहरू पनि छन् कति।
हो।
त्यसले चाहिँ जस्तो प्रकृतिबाट ग्रहहरू बिग्रिने किसिमको कुरा, ग्रहका दोषका कुराहरू पनि के छन् भन्दा प्रकृतिबाटै आएको, ग्रहबाटै आएको कुरालाई चाहिँ प्रकृतिबाटै मिलाउँदै जानुपर्ने होइन, त्यही किसिमले सिकाएको हो नि त।
हो।
हवन गरिसकेपछि होइन वायुमण्डल शुद्धिकरणका कुराहरू रह्यो, पूजा गरिसके मन्त्रको उच्चारणका कारणले गर्दा मनका शुद्धिकरणका कुराहरू रह्यो होइन।
हो, हो। हो, हो।
शरीरको शुद्धिकरण पो साबुनले हुन सक्ला, मनको शुद्धिकरण त साबुनले हुन सक्दैन होइन। मन्त्र उच्चारण होइन, उपासना आराधनाकै आवश्यक पर्छ। ती सबै कुराहरू मिलिसकेपछि त एउटा होइन उसमा भएको समस्या समाधानतिर गइहाल्छ।
यो देखेँ मैले। यसको साइन्टिफिकल्ली पनि हाम्रो जुन ट्रेडिसन छ, धर्म संस्कृति पूजापाठका विधिहरू छन्, यसले साइन्टिफिकल्ली पनि यसरी इफेक्ट गर्ने।
एकदमै
अनि हजुरको हाम्रो शास्त्रीय त अब मान्छेको मनोविज्ञानमा त यसले असर गर्ने नै भइहाल्यो होइन।
मनोविज्ञानै त्यही छ।
यस्ता खालका थुप्रै चिजहरू मैले धेरै छन् कुराहरू यस्तो होइन, यसको पछाडि वैज्ञानिक रिजन्सहरू कारणहरू थुप्रो भेटाएको छु।
हो नि, हो नि।